सधैँ भिडियोमा मात्रै हेर्न पाइएको थियो, आज खानै पाइयो।
आफैले खानु पाइयो।
रोटी,
रोटी।
कोदोको रोटी यसरी पकाउने पकाउने भन्थ्यो नि, यो यसरी घिउ हाल्ने, यसरी घिउ हाल्ने, यसरी घिउ हाल्ने है। यसरी घिउ हालिसकेपछि यी घिउ यो सबै अनि यसलाई मुछ्ने। बनाइसकेपछि यो माडी माडी यसरी पिठो मुछ्ने। पिठो मुछिसकेपछि यस्तो सारेर मुछ्नु पर्यो, एकदम माडी माडी। अनि यसरी यसरी घिउ हाल्ने है।
भयो त ल।
अनि ट्याक्क यसरी घिउ हालिसकेपछि यो माडेको पिठो एकदम यो माडेको पिठो ए
पुनः माडिरहने।
कस्तो घोप्टी थियो केटा त।
अनि ट्याक्कै यसरी अब यो घिउमा चरर बनाउने यहाँ।
कुर्ती पनि सीता रहेछन् क्या।
होइन, भएको छ।
ल भवि दाईको अब यो नयाँ प्रविधिको रोटी, नयाँ हो कि पुरानो अरे भवि दाई?
भवि दाईको पुरानो, हाम्रो लागि नयाँ।
हाम्रो लागि नयाँ, भवि दाईको लागि पुरानो।
यसरी यहाँ बिचमा दुल्को नि बनाउने केटाहरू है,
त्यो के को लागि भवि दाई त्यो बिचमा दुलो राख्ने?
दुल्काएर हावा बाहिर आउने अनि यसलाई बाफिएर पाक्ने।
ए ए अनि त्यो फर्काउन पनि सजिलो हुने होला।
होइन, यो फर्काउनु पर्दैन भाइ, यो नफर्काइकन तिमीलाई अहिले ट्याक्क मिठो बनाएर पकाएर खुवाउने योजना आजको।
फर्काउने होइन,
यहाँ यो टमाटर ट्याक्क पोलेर, लोकल टमाटर पोलेर, गोलभेडा
लोकल टमाटर, गोलभेडा, गोलभेडा।
गोलभेडा, गोलभेडा।
पोलेर एकदम रेडी अवस्थामा छ। अनि ट्याक्क यो हावा नजाने अलिक पिठो गिलो भएछ, अलिक साह्रो बनाउनुपर्छ। यो मेरो थोरै गिलो भएछ, यो आफै झरिरहेछ है। यो थोरै साह्रो बनायो भने
आगो अब बढाउने होइन।
आगो मधुरो मधुरो धेरै बढाएर पनि होइन। यो यसरी ग्वाम्म ढाकिदिने भाइ हो
ल हेर्नुहोस्, तल यसरी पुवाल पारेको, यो पुवालबाट यसरी बाफ आउँछ अनि यसरी ढाकेपछि स्टिम रोटी हुन्छ।
रोटी, स्टिम रोटी, यस।
स्टिम रोटी, स्टिम कोदोको रोटी हो। त्यो पुवालबाट घिउको पुरै बाफ आइरहेछ हेर्नुहोस्। हाम्रो यसको इन्जिनियर हाम्रो भवि दाई हुनुहुन्छ। सानो चाहिँले ढाक्दिनु न, त्यसैले त्यसले हुन्न,
यसलाई। अनि मधुरो आगो लाउने, चर्को नलाउने, ट्याक्क मधुरो आगोमा।
भेटाएन हौ, छैन भन्दा पनि थर्काइदिनु भयो होला। ल ए
ल ए अब रोटी यो एकदम पाक्यो।
अब टक्क निकालेर ए
ए यस्तो बाफ निस्किन्छ रोटीमा है। अब ट्याक्क
चिम्टाले रोटी निकालिन्छ।
चिम्टाले रोटी निकालिन्छ।
ओहो, हल्का डढेछ आज,
ए ल हेर्नुहोस्, यो रोटी चाहिँ यस्तो हुन्छ।
आज हल्का डढेछ।
पाकेनै क्या, नफर्काएको रहेछ।
यो चाहिँ ट्याक्क
पानी त त्यसैको बाफ त होला नि है।
घिउ हो भाइ, घिउ, घिउ हो।
घिउ हो
रोटी
रोटी।
कोदोको रोटी। ल
ल
ले ए रोटी।
ए रोटी।
यी अब यी हामी ट्याक्क काठमाडौँबाट टङ्क भाइ र विजय भाइ आएका। आज कस्तो हुँदैछ त दाइ रोटी भन्दा, यी यस्तो हुन्छ भाइ रोटी भन्ने हो।
भवि दाईको रोटी खान आइयो हामी।
भवि दाईको कला। काठमाडौँबाट आएका हुन् कि घरबाट आएका हुन्?
काठमाडौँबाट त अस्ति आएको, मजाले पाकिएको रहेछ।
ए पाक्न नि मजाले पाक्छ है।
आज हामीलाई हतार भएको कारणले हल्का थोरै डढे जस्तो देखियो।
यो रोटी अलि आगो अलि बढी लाग्यो क्या आज। अब यो रोटी चाहिँ ल भाइ लियो।
ल
अलि चाँडै फर्कायो भए त डर थिएन।
अब यसरी खाने हो हेर्नुहोस्।
यो अचारसँग डोबेर,
घिउ।
यो
यो अचार पनि देखाऊ।
टमाटर एकदम पिसेको पुदिना र टमाटर घरको गोलभेडा, गोलभेडा इत्रो इत्रो हुन्छ नि घरमा फल्ने
टमाटर होइन क्या, गोलभेडा।
लोकल लोकल।
लोकल गोलभेडा, यस त्योमा पिसेर यो ट्याक्क बनाएर है यसरी डोबेर खाइसकेपछि यो चाहिँ कोदोको रोटी।
यस।
भाइ भनिदेऊ कस्तो छ स्वाद?
यसको स्वादै छुट्टै छ।
आहा, स्वाद त एकदमै डिफ्रेन्ट, एकदमै मिठो।
डोबेर खाएपछि पेट भरिन्छ।
अर्ग्यानिक भनेको अर्ग्यानिकै हुन्छ नि।
एकदम मिठो स्वादमा कोदोको रोटी खुवाउनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। सधैँ भिडियोमा मात्रै हेर्न पाइएको थियो, आज खानै पाइयो।
आफैले खानु पाइयो।
अर्ग्यानिक खाएको म अलिअलि जम्दो रहेछ यो जाडोमा। त्यससित कोदोको रोटी डोबेर खाँदाको अनुभव के छ टङ्कजी?
यो एकदमै स्वादिष्ट अर्ग्यानिक, यो त भुलि नसक्नु, कहिले नबिर्सनु, त्यस्तो खालको भइरहेछ आज।
अनि विजय भाइ,
हजुर दाइ,
अनि के छ अरू?
मेरो ठिक छ दाइ। आज यो तपाईँले सधैँ भिडियोमा खाइरहने रोटी हामीले प्रत्यक्ष खान पाउँदाखेरि म आज धेरै खुसी छु। म त घरमै उहाँ आमाले केही खुवाएर पठाउनु खोज्नु भएको थियो, बबी दाइ कहाँ रोटी खाने हो भनेर क्यान्सल गरेर यो रोटी खानै आएको, तर स्पेसल रहेछ दाइ।
फेरि फेरि नि खानुपर्छ।
हस्,
विजय भाइ र टङ्क भाइ आए, चाटी चाटी खाए।
चाटी चाटी खाए। यो भिरमौरीको मह हेर्नुहोस्, भन्दा तपाईँहरूलाई प्लेट के चाटे होला जहीँ ला होला, यो मह निकाल्न कति दुःख छ।
भिरमौरीको मह खान पाउँदैन, नचाटेर भयो।
ल फोटो भिडियो हाल्नु नि तपाईँहरूले